अहिले यो श्रम सस्कृती पार्टीको तीन चक्के जो सफारी चालक विद्युतीय तीन चक्के सफारी चालकहरूको आज र्‍याली रहेको छ। यो सुरुवात भइसकेको छ। यहाँनिर सयौँको सङ्ख्यामा हामी देख्न सक्छौँ। यो र्‍यालीमा अहिले सफारी चालकहरूले आफ्नो र्‍याली चाहिँ सुरुवात गराइसक्नु भएको छ। यो अहिले राष्ट्रिय झन्डा, त्यस्तै गरी पार्टीको झन्डा, श्रम सस्कृती पार्टीको झन्डा लगायत पर्चा पम्पलेट, त्यस्तै गरी स्टिकर टाँसिएको सफारीहरू अहिले र्‍याली सुरु भइसकेको छ, हामी यहाँ देख्न सक्छौँ। अझै पनि आउने क्रम जारी रहेको छ। धेरैको सङ्ख्यामा यो अहिले सफारीहरू चाहिँ लाइनबद्ध तरिकाले निकै तलसम्म रहेको छ। जय माटो, जय माटो, जय माटो। ल अहिले उहाँहरूको जुन यो र्‍याली सुरुवात भइसकेको छ, अझै पनि आउने क्रम जारी रहेको छ, जाँदैछन्। अहिले यो उहाँहरूको धरानमा जुन जति पनि यो अहिले तीन चक्के सफारीहरू छन्, उहाँहरूको जसले अहिले उहाँहरूको जुन यो र्‍याली रहेको छ र अहिले यो र्‍याली चाहिँ सुरुवात भइसकेको छ। यहाँ ग्रिन टीबाट धरान 18 को अझै पनि निकै तलदेखि आउँदैछ यो र्‍याली। अझै पनि अझै पनि अझै पनि आउने क्रम जारी रहेको छ। अझै पनि अझै पनि अझै पनि अझै पनि आउने क्रम जारी छ। अझै पनि अझै पनि अझै पनि अझै पनि यो लाइन निकै लामो रहेको छ। ग्रिन टीदेखि यो सुरुवात भएको छ। धरान 18 नम्बरको गेट छ, यो गेटदेखि अझै निकै तलदेखि नै यो सुरुवात भएको छ। अझै तलदेखि आउँदै हुनुहुन्छ उहाँहरूको।
जय माटो, जय माटो, जय जय माटो।
उहाँहरूको र्‍याली अझै पनि लामो छ, अझै पनि उहाँहरू आउँदै हुनुहुन्छ, अझै पनि अझै पनि अझै पनि जारी छ, जारी छ उहाँहरूको। अझै पनि थोरै रहेछ, अझै पनि तलबाट आउँदैछ। सम्झौताको टी-सर्ट केही व्यक्तिले लाउनु भएको छ भने केही व्यक्तिहरूले गयो गयो गयो, आयो आयो आयो, ठुलो र्‍याली रहेको छ यो उहाँहरूको। आयो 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 आयो।
दर्शक पनि अहिले श्रम संस्कृति पार्टीको यो सफारी चालकहरूको अहिले र्‍याली रहेको छ। यो र्‍याली चाहिँ सुरुवात भइसकेको छ। अझै पनि धेरै लामो लाइन रहेको छ। म चाहिँ अहिले बिचमा छु। यो बिचदेखि मैले यो भिडियोलाई सम्प्रेषण गरिरहेको छु। हामी देख्न सक्छौँ अत्यधिक मात्रामा अहिले यो सफारी चालक मजदुरहरूको यो सङ्गठनले र्‍याली निकालेका छन् र अगाडिपट्टि धेरै लामो लाइन जाँदैछ। त्यस्तै गरी पछाडिपट्टि पनि र्‍याली आउने क्रम जारी रहेको छ। यहाँ विभिन्न ब्यानर गीतसहित आउँदैछ। भर्खरै मात्र अहिले जुन यो तिनचक्के सवारी साधन टेम्पोहरूले आफ्नो र्‍याली प्रदर्शन गरिसकेका छन् भने आज यो विद्युतीय सवारी चालक सफारीहरूको आज र्‍याली रहेको छ। ल अहिले यो र्‍याली किराँत चोक पुगिरहेको छ र किराँत चोकमा दर्शक अहिले यो र्‍याली चाहिँ वीरेन्द्र चोकमा पुगेको छ र यो सफारी चालकहरूको र्‍याली चाहिँ वीरेन्द्र चोकमा पुगिसकेको छ। आज विशेष गरी उहाँहरूको अहिले र्‍याली रहेको छ। यो सफारी चालकहरूको अस्ति मात्र उहाँहरूको टेम्पोहरूको थियो भने अब आज चाहिँ यो विद्युतीय सवारी साधन अथवा सफारीको चाहिँ उहाँहरूको आज र्‍याली रहेको छ। उहाँहरूले यो केही समय भए पनि उहाँहरूको अहिले जुन यो रोजीरोटीलाई केही समय थाती राखेर श्रम संस्कृति पार्टीको लागि उहाँहरूले अहिले योगदान गर्दै हुनुहुन्छ। र अहिले हामी हाइवेमा निस्किन आँटेका छौँ र अब यो धेरै लामो लाइन रहेको छ। यो धेरै लामो लाइन भएको कारणले यो ट्राफिक जाम पनि हुने स्थिति रहन्छ, तर त्यसैले मध्यनजर गर्दै केही सवारी चालकहरूलाई उहाँहरूको आफ्नै साइडमा अथवा आफ्नै लेनमा उहाँहरू चाहिँ हिँडिरहनु भएको छ। र अहिले हामी ठ्याक्कै यो सिनेमा हल अगाडि पुग्न आँटेका छौँ। धेरै लामो लाइन रहेको छ यहाँ सफारी चालकहरूको, मजदुरहरूको। अहिले श्रम संस्कृति पार्टीको लागि भनेर केही उहाँहरूले यो र्‍यालीमा स्वस्फूर्त उहाँहरूले चाहिँ योगदान दिइरहनु भएको छ। आज उहाँहरूको केही समयको लागि भए पनि रोजीरोटीले बन्द गरेर भए पनि उहाँहरूले यो साथ दिइरहनु भएको छ। श्रम संस्कृति पार्टी। त्यस्तै गरी अहिले यहाँनिर सफारी चालकहरूले यसको चाहिँ यो अहिले साथ दिइरहनु भएको छ। अहिले ठ्याक्कै बोनस मलको अगाडि पुगिसकेको छ यो र्‍याली। यो र्‍यालीलाई मैले फलोअप गर्दै गर्दै आएको छु र यो र्‍याली भोटेपुल हुँदै बरगाछीतिर लागिरहेको छ। यो र्‍याली बरगाछीदेखि फेरि पनि यो नगरलाई परिक्रमा गरेर उहाँहरूले चाहिँ कोण सभा गर्ने भन्ने उहाँहरूको चाहिँ योजना रहेको छ र त्यही योजना अनुसार उहाँ चाहिँ अहिले यहाँ जाँदै हुनुहुन्छ। तल अलिकति यहाँ जाम भइरहेको छ। अझै पनि आउँदैछ। भोटेपुलदेखि चाहिँ उहाँहरू बरगाछीतर्फ जाँदै हुनुहुन्छ।